नमस्ते। अहिले फेरि नेपालको यो गण्डगोल अवस्था देखेर, नेपालको यो राजनीतिक देखेर अहिले केही भिडियो बनाउनु मन लाग्यो, बोल्न मन लाग्यो। यो अहिले नेपालमा जुन गण्डगोल चलिरहेको छ नि हैन, आन्दोलनै आन्दोलन, अब यो सही हो। अब चाहिँ यो दुई तिहाईको सरकार दादागिरीलाई ठिक पार्ने भनेको आन्दोलनद्वारै हो है। यदि 3.5 करोड जनताहरू सोसल मिडियादेखि लिएर रोडमा सबै आउनु थाल्यो भने यो चोरहरूको बस्ने बाटो र बस्ने बाटो एउटा नि हुँदैन हैन। किनभने अब आउनुपर्छ जस्तो लाग्छ मलाई पनि। अब हेर्ने भने यो ओरिजिनल सरकारी ठगहरूलाई अनि भ्रष्टहरूलाई, देश लुटेर खानेहरूलाई चाहिँ बचाउने KP Sharma Oli kidney fail होइन, काङ्ग्रेस एमालेको सरकारी ओरिजिनल सरकारी ठगहरू धनराज गुरुङ जस्तो, ऋषिकेश राज पोखरेल जस्तो होइन, माया राई भन्ने जस्तो व्यक्ति, अब अनि जीबी राई जस्तो व्यक्तिलाई लुकाएर अनि निर्दोष व्यक्तिलाई देश बनाउँछु भनेर आएको रवि लामिछानेलाई चाहिँ जेल कारागारमा पठाउने, रमेश ढकाल जस्तो दलाल न्यायाधीशलाई प्रयोग गरेर अब चाहिँ सर्वोच्चले पनि न्याय दिएन भने चाहिँ आगो लगाउँछ क्या नेपाली जनताहरूले। अब चुप लागेर बस्ने समय गइसकेको छ क्या, देश लुटिसकेको छ होइन। अनि कति नेपाली जनताहरू चाहिँ अब अझै त्यो काङ्ग्रेस एमालेको पार्टीको झोले भएकोले कसम खाएकोले त्यहाँबाट निक्लिनै सक्दैन क्या होइन। उनीहरूलाई देशको माया छैन, पार्टीकै माया छ खालि। भ्रष्ट कसरी गर्न पाऊँ, कसरी लुट्न पाऊँ, यिनीहरूको त्यही हो इच्छा जस्तो लाग्छ। अनि रह्यो सुमना श्रेष्ठले अहिले पार्टीलाई चौतर्फीबाट घेराबन्दी बनाएको कारण बनाइरहेको अवस्थामा होइन, अनि रविलाई यस्तो अत्याचार भइरहेको बेला, राजनीतिक प्रतिशोध गरिरहेको बेलामा चाहिँ सुमनाले पनि राजीनामा दिनु अनि गण्डगोल गर्नु भनेको ठुलो सङ्केत हो। किनभने मुकुल ढकाल चोर फटा पनि यो देश दौडा अभियानमा गएर आएपछि यसले रवि लामिछानेप्रति अनि पार्टी, देशप्रति, पार्टीप्रति, नेपाली जनताप्रति घात गरेको, विश्वासघात गरेको हो नि होइन। सुमना श्रेष्ठको पनि त्यस्तै त्यस्तै देखिन्छ। होसियार रहोस् है, होसियार। हामी नेपाली जनतालाई खबरदार गरिरहेछौँ। भोलि गएर यिनीहरूलाई घर घरबाट लखेटेर रोडमा ल्याएर कुट्नु नपरोस् होइन। दोस्रो कुरा रह्यो, अब यिनीहरूलाई के गर्ने भन्दाखेरि दोस्रो बङ्गलादेश र श्रीलङ्का हुनैपर्छ जस्तो लाग्छ क्या देश बनाउने हो भने होइन। किनभने निर्दोषहरू फँसिरहेको छन्, निर्दोषलाई यिनीहरूले जकडिरहेको छन्। अब नेपाली जनताहरू नि हामी भेडा नै हो क्या, चोर फटाहरूलाई नै अहिले चुपचाप हामी बसिरहेको छौँ। अब हिसाब खोज्ने बेला आइसकेको छ क्या यिनीहरूलाई। श्रीलङ्कामा जसरी राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदाइएको थियो, त्यसरी नै बङ्गलादेशमा जसरी हसिना शेखलाई खेदाइएको थियो, त्यसरी नै यिनीहरूलाई पनि खेदाउने समय आइसकेको छ क्या। अब चाहिँ चुप लागेर बस्ने समय गयो क्या, अब निक्ल्यौँ क्या। सोसल मिडियामा हुनेहरूले त्यहाँबाट विरोध गर्न सुरु गरौँ होइन। अनि नेपालमा भएको रोडबाट आउने रोड, नेपालमा भएका जति रोडबाट आन्दोलन गरौँ, विरोध गर्न सुरु गरौँ क्या। यिनीहरूलाई चाहिँ खेदाउनै पर्छ नेपालबाट, न त देश विकास हुँदैन। यो चोरहरू हो। महेश भट्टराई अहिले ताप्लेजुङमा सुरक्षाको निम्ति टोइलेटमा लुक्यो भन्ने कुरा सुनेछ, गुड न्युज। त्यहाँको स्थानीयले धेरै राम्रो काम गर्यो। अहिले ओलीलाई पनि जताततैबाट अहिले विरोध हुन थालिरहेछ, खेदाउन थालिरहेछ, त्यसको कुराहरूलाई इन्कार गर्नु थालिरहेछ, त्यसको भाषणहरूलाई। अब सुरु भयो क्या युद्ध, अब सुरु गर्नुपर्छ। अब यसरी नै हो क्या गर्ने भनेको होइन। अनि बालेन, हर्क, हमाल एक भएर अब जानुपर्छ। घमण्ड आफ्नो छोड तिमीहरूले होइन। पार्टीलाई धोका दिने सुमना श्रेष्ठ जस्तो गद्दार, मुकुल ढकाल जस्तो गद्दार हुँदैन। अब एक भएर लड्नुपर्छ, देश बनाउनुपर्छ है। नेपाली जनताको सुझाव त्यही हो। त्यहाँभन्दा जनताहरूको कुरा सुनेन भने, आफ्नै जिद्दी गऱ्यो भने तिमीहरूले केही पनि नाप्दैनौ। एक हुनैपर्छ। यो मेरो भन्नु यति मात्रै हो। हस्त नमस्ते। लाइक र सेयर गर्नु होला।